हेलो साथीहरू, गुड मर्निङ। अनि म चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। किचनको कामहरू भ्याएर अन्त झाडुहरू लाएर फुलमा पानी लाउनु पर्ने छ। मेरो एजेलिया त हेर्नु न, पात फेरेको कस्तो राम्रो गरी। अब गर्मी मौसममा त फुल्नु पर्ने हो, जति गरम त्यतिमा फुल्छ नि त यिनीहरू। अहिले चाहिँ गोदावरीको सिजन। लाहुरे त बर्माही हुन्छन्, जात पानी माया भन्छन् रे, यो मन छुँदैन। आइया अब डल्लै लुगा धुनु पर्ने छ साथीहरू। मुसाले जस्तो किरिक्क आउँछ। फुलमा पानी लगाइसकेको कि आम्बो ला सबैको सर्फले लुगा धुने बानी भएछ। सर्फ बिना त के हो के लुगा त धुनै मन नपर्ने के ला झरेको। यो मैले बहिनीलाई पठाएको मागेको थिएँ, 5 केजीको हो यो चाहिँ, यसले कति पनि थाम्दैन। अब पानी ल्याउनु जान्छु, लुगा धुन्छु अनि भेट्छु ल गाइसहरू। पानी पर्छ जस्तो छ, पानी या
आज रोगी जाने भने पानी आउनु त भएन।
जुमै भनेको पानी पर्छ, बिहानी नै पर्छ जस्तो छ। काम सक्यो। चियर्स। नमिठो। अनि हामी चाहिँ मेरो त गुगलले के को पिन पठायो होला, त्यो लिनले रवि जाउँ है भनेको आज पानी पर्ला जस्तो छ साथीहरू। के के पठाउँछ पठाउँछ, के भेरिफाई गर्न या त्यस्तै के नम्बरहरू चेन्ज गर्नलाई पनि पठाउनु पर्ने हो सायद। इमेल पनि आएको छैन, डाइरेक्ट इमेल मेरोमा इमेल पनि आएको छैन, डाइरेक्ट हुलाकमा चिठी आएछ क्या। हेरौँ के छ त्यसमा, जे होला होला। बिहानै पानी पर्न लाग्यो। साथीहरू म आज यति छिटो उठेछु कि 5:20 पनि भएको छैन। काम धन्दा सोर सार लिप पोत लुगा धुवाएर पनि फुलमा पानी लाएर पनि सकिसक्यो। म आज छिटो उठेछु, यसको मतलब अरू बेला म 5:30। ल दुध पनि कस्तो लत लाग्दो रहेछ है सबै चिजको। अब चाहिँ दाल पकाउँ।
अब नुनको बट्टा कहाँ छ? ल कुखुरा निकालेर सक्यो। तिमी चाहिँ किन बाहिर बसेर भित्र बसानेको झन् चिसो छ। रुएर रुएर हिँड भित्र। लु भित्र हिँड, ठिक त पर हिँड भित्रतिर हिँड। तिम्रो स्याउ के भइसक्यो? खाना सब्जी पाएको, सब्जी चटनी। अब एलेक्सलाई अन्डा पक्नु न बेबी, तिमी चाहिँ तातै खाउ जली मरौँ जस्तै गर्छौ हौ। साथीहरू म चाहिँ यहाँनिर खानासाना खाएर हात मुख धोएँ। आइया, अनि अब चाहिँ म रवि जानुपर्ने हुन्छ साथीहरू। मेरो के को पिन आयो थाहा छैन। यो पैसा चाहिँ मैले अहिले ई सेवा गर्दा थिएँ, त्यहीको पैसा हो। यो पनि मैले अस्ति ई सेवा गरिदिएकै पैसा हो। यति भए त कसो खर्च नपुग्ला र होइन। अब रेडी हुन्छु 2500 अनि जान्छु। के को पिन के को लागि पठायो म्यासेज थाहै छैन। मन ढोक ढोक भइरहेछ ला, के को लागि हो भन्ने टेन्सन लागिरहेछ। अब रेडी हुन्छु। ल साथीहरू म चाहिँ रेडी भइसकेँ। बाबु चाहिँ सुतिरहेछ, अब उसलाई झुल झारिदिन्छु। मच्छरले साह्रै यो गर्छ क्या, सुत्नै दिँदैन। मच्छरले त होइन, उसले चाहिँ सुत्नै दिँदैन क्या झिङ्गाले चाहिँ। यसलाई चाहिँ नलाने हो कि, उसको बाजेसँग बस्छ यो चाहिँ। मेरो पर्स अनि नयाँ ब्याग, न्यू पेन्च। यो चाहिँ कस्तो राम्रो छ कि, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है यस्तो ब्यागहरू। तपाईँहरूलाई अथेन्टिक योहरू मनपर्छ भने चाहिँ कत्रो ठुलो पनि छ हो, फेरि स्पेस पनि यत्रो ठुलो छ कि। साँझ चाहिँ म यहीँ ब्याग बोकेर जान्छु, सपिङ ब्याग बोकेर जस्तो। अब चाहिँ म भेट्छु।
के
तर अब त मान्छे पाउँदैन, मान्छे पर्खिन्छ क्या उनीहरूले।
उताबाट लिएर आउँछ।
आउनु पर्ने।
यो खानु
झापा जतातता गर्मी गर्मीको मान्छेहरू।
झापाबाट त नजिक भइहाल्छ, नजिक माथि आउँदा टिका भेटिहाल्छ।
लारुम्बातिर पनि बेसी बेसी नै पर्छ, त्यता पनि गर्मी हुन्छ। कहाँ जाँदो रहेछन् हौ, कस्तो नमिठो बास्ना आयो,
यता यसो गर्दै गर्दै पुगिहाल्यो जान्छ।
कस्तो कटुवा घाम लाग्दैछ हौ आज, कटुवा घाम लाग्दैछ क्या।
के पो पानी पर्नु परेन।
यतातिरको यो हिलो बाटो पो राम्रो बनाएछ नि, नत्र त यहाँ त बाफरे साह्रै हिलो हुन्थ्यो। त्यसो नभन न,
त्यो तर्किँदैन।
अब चाहिँ बर्खा लागेको क्या पक्कै। कत्रो झरेछ त आम्मामा पहिरो पनि। अनि बजारमा रातो लुगा लाएर पुग्यो अन्त छैन।
अरे ऊ यहाँको झरेको त अब सक्नु भएको
अब त बाटो सबै, अनि यो भले यता पनि त भलै काटेको छैन। अनि त्यो चाहिँ हामी चाहिँ आइपुगेको कि अन्त यता हुलाक कता रे। अन्त म चाहिँ यसरी हिँड्दैछु, भाइले चाहिँ बाइक लिएर आउँछ होला, थाहा छैन हो। अब म पनि सिक्नु पऱ्यो साथीहरू, एक्लै हुर्काउनु पऱ्यो। कति देवरहरूलाई धन्न देवरहरू हुनुहुन्छ र, भाउजूले गर्दा हाम्रो बिहे नै हुँदैन होला भन्छ बेला बेला त। यो हो के, यो हो के अरे, त्यो त कता राख्छ होला बाइक। आया आया हो
गुगल म्यापको पनि भरोसा गरिन्छ त, कहाँ पुगिन्छ पुगिन्छ।
दाइ, मेरो चिठी पो आएको थियो नि। ए यता सोध्नु, को पो हुनुहुन्छ?
हजुर।
मेरो चिठी आएको थियो नि दाइ,
चिठी मनिषा।
मेनिसा।
मनिषा।
के आएछ हौ,
रवि लेखेको छ, त्यही त धन्नै नम्बर रहेछ।
भित्रै बस्नु? चिठी सिठी लिएर हिँड्ने म पनि परै राखेर हिँड्दै आएको भए हुन्छ त नि। अनि चल्छ चल्दैन एटिएम पनि थाहा छैन, म चाहिँ एटिएममा छु।
Please wait while your transaction is processing.
ए आज त दियो है पैसा, कति पछि बादमा दियो है। कस्तो राम्रो देखिँदैछ रवि बजार आज त। तर यो फुलहरू लानु पाउँछ कि पाउँदैन? मासु पनि लिएर आऊ भन्दैछ त तुम्बाले त। यहाँ म त चाहिँ राम्रो गरी घाम लागेछ। कस्तो जहिले पाकिगएको टमाटर हुन्छ हौ, कसरी?
काँचो छ त लगाइदिन्छु त। ए सस्ता 70 मात्रै हो।
गम्बुटहरू हौ। कति कति साइजको छ हौ? सबैभन्दा सानो साइजको आमा 28 पो रहेछ नि यो त।
सबैभन्दा सानो लिनु त।
20। कति थाहा, कति थाहा।
भन्दा त अनि कहाँ पाइन्छ र?
यहीबाट लगेर सफा गरेको थियो त केटाहरूले।
चिनजानकै मान्छे होला कि मार्ने पनि, इन्जिनियर साहबहरू त नि। अनि के चाहिँ बनाउँदैछ र यतातिर त्यस्तो के चाहिँ बनाउँदैछ र त्यति साह्रो यही बाटोको लागि
यही बाटो होमस्टेको
यो सप्तमी जति कुहिएको ठाउँ चाहिँ। तर उनीहरूलाई यही राम्रो लाग्छ अरे, हामीलाई हाम्रो गाउँ राम्रो लागे जस्तै हुँदैन।
गाउँ घर माथि
म त यहाँ त गएँ नि त, दाजुले सप्तमी घर भन्छ, आफै बस्नु यही भन्छ, सप्तमी घर बनाउनु यहाँ बस्नु के बस्छ कस्तै त हो नि। गङ्गे दाजुकोमा साबुन छ कि छैन नि अब? होइन, वाइफाईमा पनि कति छिटो पैसा सकिन्छ हौ। महिनै पछि लाउनु फाइदा कि वर्ष फाइदा हौ? तर हाम्रोमा त बत्ती आए पो, अन्त म त महिनै पछि बरु नौसी त कहिले कता पुगिन्छ। डाँडातिर भन्दा हाम्रोतिर अलि तातो नि, अलि औल बढ्छ होला हौ।
आउनु पर्ने त सिमतला सिम एक औल पनि सक्छ।
कछाड म एलेक्स त उठेकै रहेन रहेछ, निकै बेर पो सुत्यो त यो त। के बाइकको आवाजले उठ्यो कि? आवाज सुनेर ढ्याम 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 निस्किँदैछ, चकचक गर्यो। उसलाई त फेरि बाइकको आवाज त सुन्नै हुन्न नि, अघि उठिहाल्छ। चकचक गर्यो त ल्याउ यहाँ। हामी गएकोदेखि सुतेको यति बेलै उठेको, यो पनि बाइकको आवाज सुनेरै उठेको होला। यो टमाटर यो अदुवा मैले ल्याइराखेको। यी एलेक्सलाई त मैले गम्बुट पनि पो ल्याइदिएको छु, साह्रै पानीमा कुद्छ कि अन्त गम्बुट ल्याइदिएको। ए
मन पर्यो?
मन पऱ्यो कि नै? ल यो तिमीलाई गम्बुट। यो ला सबै पोखेछ, यो त चाउमिन हो, अहिले दिन्छु ल। ए यहाँ पो छ त उसको लागि त।
बाइक बजेको मात्रै सुने मात्रै उठ्नु त।
ल यो बाइक बजेको सुनेरै उठेको, नत्र यति छिटो उठ्दैन थियो।
यो त अहिले त भएको छैन।
बाजे अहिले त भात खानु हुँदै रहेछ। अनि अरू यस्तो छ हौ, यहीँ होस् ल यो मासु। औ मैले पनि यो प्लमको लिएर आएको मोइस्चराइजर। त्यसरी अरू त्यसरी थपक थपक हात लाउने होइन है बाबु, यो चाहिँ अल स्किन टाइपको हो कि।
ट्याक्क म हिजो रसियादेखि आएको बेला भएको थियो, त्यतिखेर आइपुगेँ।
ठिक्क भात खाने बेला।
अब गयो
ल
रक्लो बस्छ। बाटो कस्तो रहेछ?
डाइपर
के गरेर छ अब कान्छीको मोबाइल?
मोबाइल होइन हौ, चिठी पो आएको त।
ए किन आएको त?
त्यो पहिला एड्रेसहरू दिएको थियो त्यही भएर होला। साबुन त यो 1150 अरे है बुवा,
कुन ठाउँको हो? कतिवटा हुन्छ?
25।
कसरी परेको गोटाको?
यो अर्कै खालको साबुन हो कि जस्तो लाग्यो कि। ए सेतो खालको रहेछ। आमामा 50 रुपियाँ गोटा हो साबुनहरू पनि। त्यसरी एलेक्स त सरक्कन उठेछ, ओरेछ र त के अरे बट्टाहरू खेलाएछ, पानीको बोतलहरू खेलेछ।
अनि चकचक गरिराखेछ र गएको रहेछ नि त मान्छे त। यस्तो खतरा छ कि एलेक्स त। यो हाम्रो गाडी साह्रो बज्छ नि त, आवाज बेसी हाल्छ नि त, हान्छ नि त। अनि आवाज सुन्ने बित्तिकै उठ्यो होला कि, नत्र यति छिटो त नउठ्ने मान्छे हो। मजाले सुतेछ। यो सबै खेलाएछ रहेछ। यो त अदुवा हो। अनि साथीहरू मेरो चाहिँ गुगलले पठाएको थियो त्यो अस्ति मैले जाने अनुसार, मैले बुझे अनुसार चाहिँ यो चाहिँ हुलाकमा आएको थियो यो लेटर चाहिँ हो। अनि कति साह्रो कालो देख्यो, अब गोरो देख्यो। अनि यो चाहिँ पहिला पनि मैले हुलाकबाटै मगाएको थिएँ मेरो एडसेन्सको पिनहरू। अन्त यो चाहिँ त्यो ट्याक्सको त्यो के भन्छ, अब हाम्रो त्यो जति इन्कम हुन्छ त्यसमा कति अलिअलि घटेर ट्याक्सहरू काट्छ कि उताकोले, अनि त्यसको यो ऊ आएको रहेछ। तपाईँहरूले यो चाहिँ यस्तो हुँदो रहेछ। मलाई इमेल पनि आएन। तपाईँहरूले अब यो डकुमेन्टहरू इमेलमा मगाउनु भएको छ भने चाहिँ तपाईँहरूको इमेलमै आउँछ, मैले बुझेअनुसार चाहिँ। अनि इमेलमै आउने रहेछ। अन्त मैले चाहिँ यो बाई लेटर मगाएको थिएँ, त्यही भएर उहाँहरूले चाहिँ मलाई यो लेटर सेन्ड गर्नुभएको छ। त्यस्तो ठुलो इस्यु त होइन रहेछ, तर पनि मनमा अब के लेटर आयो ला भन्ने हुन्छ कि हुन चाहिँ मैले बुझेअनुसार चाहिँ यो चाहिँ त्यो। अनि यहाँ सबै आफ्नो डिटेलहरू के केहरू छ कि तिनवटा कपीमा। सो यो त्यस्तो खासै ठुलो कुरा केही पनि होइन रहेछ। अब यति लिनु जाँदा नै 3-4 हजार सक्यो। यिनीहरू कता राख्नुपर्ने, यहाँ कहाँ छ होला। राम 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 राम। सरसफाइ गर्नुपर्ने। रातै नै रातो देखेछ त। ओहो आमामा, यो झिङ्गाहरूलाई त म। साथीहरू अहिले चाहिँ मैले चाहिँ सरसफाइहरू सकेँ। अब बाबुलाई चाहिँ म खाजा बनाएर दिन्छु। खाजा खाएर सुत्छ कि त्यो। पहिला खाजा बनाएर दिनु पर्यो, मोबाइल चार्जमा छोडिराख्नु पर्यो एकछिन भए पनि। एलेक्सलाई चाहिँ मैले खाजा दिएँ अरे। अनि अब चाहिँ कुखुराहरू छोड्नु पर्ने हुन्छ। 4-5 बज्नु लागिसक्यो। जाऊ। हा हा हा। पानी पर्नु खोजेर मैले अघि यसो गरिदिएको थिएँ कि अब सुँगुर बाख्रालाई पनि चारो चारो अरे यस्तो मेरो दिमाग के भएको छ त। आया घाँस दिनुपर्ने। तिमीहरूलाई त खालि बारी पुछार पुछार नजाऊ है, एकछिन सञ्चारले छोड्नु हुँदैन, खालीको खाली। ल साथीहरू बेलुकाको लागि बाख्रा धन्दा सकेँ, कुखुरा छोडिसकेँ। अब खाना राख्छु अनि अलिकति झारो खेल्नु पर्यो। ल साथीहरू मैले खानाको लागि पानी राखिरहेछु। अब यहाँ यति अलिअलि काटिराखेर यो जुम है भनेको। यो चाहिँ भोलि बिहानको लागि खोले चारो, खोले त के चारो त के भन्नु, खोलेसम्म भए पनि पुग्यो भने। हाम्रो लसुन खन्ने बेला पनि भइसकेको छ, खै नभ्याएर यहाँ नभ्याएर पनि अनि त्यही माथि घाम पनि लाग्दैन कि भयो भने भोलितिर खन्नुपर्छ कि। यी सबै बिग्रिन लागिसक्यो। यो त अझ पछुवा हो, तल अगुवा त झन् बिग्रिसक्यो होला, हेर्न पनि पुगेको छैन हुन त। अहिले चाहिँ मैले खाना राखिदिइसकेको छु, चारो त्यति निकालेर। आज चाहिँ मैले मासु ल्याएको छु कि सब्जी, त्यो भएर यसलाई काटकुट गरिराख्नु पर्यो। बत्तीको भरै हुँदैन कि भोलि, त्यही भएर यसलाई के रहेछ यस्तो गोक्रो जस्तो। आज म बजार गएको थिएँ, त्यही भएर मैले मासु ल्याएको छु कि साथीहरू। ल साथीहरू अहिले चाहिँ मेरो सब्जी पाक्दैछ। अनि मर्चा पनि यो यसरी मनपर्छ, बुवाले जहाँ बनाउनु भएको छ यस्तो चाम्रो। एलेक्स बाबु, एलेक्स, के अरे यो मोबाइलमा गरिन्छ नि भिडियो, त्यस्तै भए त काम पनि कति आनन्द हुन्थ्यो होला नि। 2 मिनट ल सब्जी पाएको। अब यही माम खाने मान्छे के यस्तो खाला, माम खाने, माम खाने नै लु। खाएपछि त खतरा फुर्ती हुन्छ नि एलेक्स। म चारो दिएर आउँछु, बस्दै गर ल। ल साथीहरू धन्दा सक्यो। अब बाख्रालाई थन्काउँछु, कुखुरालाई, अनि त्यसपछि त सुत्छु। मामा छोरा साझेर चाहिँ तिनै साथीहरू।